हेलो एभ्रिवान, हजुरहरूलाई नयाँ भिडियोमा स्वागत छ। अनि मैले आज चाहिँ हैन यो भिडियोमा तपाईहरुलाई गोदावरीमा भएको स्विमिङ पुलको बारेमा भन्ने छु है र देखाउने पनि छु। मैले प्रिभियस भिडियोमा भनेको थिएँ हैन, सुरुमा चाहिँ मैले यो ठाउँको बारेमा पनि देखाएको थिएँ अनि पछि पनि फेरि देखाएको थिएँ हैन। अनि तपाईको मेन हिडन स्विमिङ पुल चाहिँ जुन चाहिँ बन्द भएको भन्ने मैले भ्लग बनाएको थिएँ नि, त्यस पछाडि चाहिँ अनि त्यहाँ चाहिँ खास गरी मान्छे जाँदैन क्या। अनि त्यस पछाडि मान्छे त्यसबाहेक कहाँ जाने त, त्यसबाहेक त्यो बन्द भएपछि हामी स्विमिङ कहाँ गर्ने त भन्ने क्वेसन चाहिँ मेरो भिडियो कमेन्ट्समा आएको थियो क्या। अनि त्यही कारणले गर्दा चाहिँ त्यो कमेन्ट्सको एन्सर दिनको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। अनि खास गरी चाहिँ ठ्याक्कै मैले प्रिभियस भिडियो बनाउँदाखेरि ठ्याक्कै त्यहाँ माथिको थियो क्या है, माथिबाट त्यो ठ्याक्कै एक स्टेप मात्रै तल छ क्या यो चाहिँ हैन, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी रहेको छ क्या। माथि चाहिँ तपाईँको बसेर मजासित इन्जोय गर्ने ठाउँ थिएन भने यहाँ चाहिँ इन्जोय गर्ने ठाउँ रहेको छ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब यहाँ मान्छेहरू पनि आएर इन्जोय गरिरहेको छ है। अनि यता पनि छ क्या, दामी ठाउँ छ है। अनि म चाहिँ यता एउटा भाइ र म आएको थिएँ। अनि यसो आउँदाखेरि चाहिँ यहाँ केटाहरू पनि पुरै यस्तो स्विमिङ हानिरहेको थियो क्या। यो चाहिँ अलिकति इभिनिङको टाइम रहेको छ साथीहरू है। अनि इभिनिङको टाइममा पनि यस्तो जाडोमा पनि केटाहरू चाहिँ अब के भन्नु है, ल यस्तो चिसो बेला है यस्तो खतरा पौडी खेलिरहेको छ केटाहरू, यहीँ पनि छ क्या अब दामी है। भाइ कस्तो छ त ठाउँ?
दामी छ त, दामी।
तिमीलाई पौडी खेल्न मन लागिरहेको छैन?
लागिरहेको दाइ, तर जाडो छ, के गर्नु अब दाइ।
हेर त कस्तो चिसो छ है।
हजुर।
तर केटाहरू चाहिँ खेलेको चाहिँ हो यार कसम भने। अनि यो लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ हैन, मैले एउटा आई बटनमा एउटा भिडियो राखिदिन्छु, त्यो भिडियो हेरेपछि तपाईँहरूलाई यो ठाउँ थाहा हुन्छ ल, किनकि बारम्बार बताउँदाखेरि अलिकति कन्फ्युज पनि हुन्छ नि। त्यही कारणले गर्दा चाहिँ यो आई बटनमा भएको भिडियो चाहिँ हेरेर तपाईँ यो लोकेसन आउनुहुन्छ। यो बाटो नजिक पनि छ, धेरै टाढा पनि छैन, ठ्याक्कै भाइरल रोड अफ गोदावरी निरै रहेको छ साथीहरू। अनि त्यहाँबाट म चाहिँ खास गरी हामी चाहिँ यहीँबाट आएको हो। अनि यहाँबाट आइसकेपछि ठ्याक्कै यहीँ हो क्या। अनि तपाईँहरूले इन्जोय गर्ने ठाउँहरू चाहिँ यस्तो रहेको छ है, दामी फोटो सेसन गर्नको लागि यस्तो रहेको छ भने यता पौडी खेल्ने, अनि यता पौडी खेल्ने, अनि मेन चाहिँ यता अलिकति मजासित खेल्ने भनेको यो एरिया छ नि, यो एरियामा चाहिँ तपाईँहरूले चाहिँ पौडी खेल्न चाहिँ मजासित सक्नुहुन्छ है। तर अहिलेको टाइममा चाहिँ म चाहिँ खेलेको छैन क्या। मैले कति स्विमिङ पुलको बारेमा भिडियो बनाएको छु तर म आफै खेलेको छैन क्या, because of my health condition क्या। किनकि यो पानी यस्तो रहेको छ कि है, तपाईँको अहिले चिसोमा पौडी खेल्यो भने टन्सिल अनि चिसोपन भइहाल्छ क्या। भाइ पौडी खेल्ने हो नि त?
हजुर दाइ, खेल्ने दाइ, खेल्ने।
म त सक्दिनँ यार पौडी खेल्नलाई।
अब नेक्स्ट टाइम दाइ।
हेर न कस्तो खेल्न सक्यो होला यार केटाहरू त, ओहो है। अनि केटाहरू चाहिँ यहाँ टक्क क्याम्पिङ तरिकाले आएको छ, यता बसेर मजासित रमाइलो गर्नको लागि है मजासित। तर यस्तो जाडोमा पनि केटाहरूले नुहाइरहेको छ होइन। यो चाहिँ अब आफूलाई नै कस्तो सिरिङ्ग हुन्छ क्या चिसोमा नुहाउँदाखेरि है, यस्तो दामी हुन्छ क्या। ल साथीहरू यस्तो रहेको छ ठाउँ चाहिँ होइन, तपाईँहरूले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा कुरा ल, यहाँ चाहिँ आएर चाहिँ नि आगो नबालिदिनु होला। अनि त्यस पछाडि मेन कुरा भनेको चाहिँ खानेकुरा खाइसकेपछि होइन, अब यस्तो जाडोमा यस्तो भ्यू हेर्ने भनेर यस्तो रमाइलो गर्नको लागि यता आउँछन् होइन। अनि आइसकेपछि चाहिँ बियरहरू खाएर अनि जथाभावी सिसाहरू पनि फालिदिने गर्छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति फोहोर व्यवस्थापन चाहिँ गर्नुपर्छ, आफूले खाइसकेपछि आफूले लग्नुपर्ने सिक्नुपर्छ क्या। यो एउटा गुड म्यानर चाहिँ हुनुपर्छ मान्छे भइसकेपछि होइन। हो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो खाएर सिसाहरू फाल्ने, फुटाउने अनि छोडिने क्या, त्यस्तो गरेको कारणले गर्दाखेरि चाहिँ माथिको त्यो स्विमिङ पुलमा चाहिँ बन्द गरिएको हो क्या। अनि अहिले पनि यता पनि फेरि होइन त्यस्तै कन्डिसन भयो भने यो पनि बन्द हुनेछ है। लाइक एज अब यो यसरी सिसा फालेछ क्या, यो सिसा यसरी फालेछ होइन, यस्तो जथाभावी फोहोर गरेको छ। अनि यहाँ साला कसको कट्टु हो यो भाइ?
हजुर दाइ।
तिम्रो कट्टु हो त्यो?
होइन नि दाइ।
हनुमान कट्टु छ त। ल साथीहरू है, यता लास्टै फोहोर छ क्या होइन, जथाभावी खाएर यस्तो फाल्ने गर्यो क्या, यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। तिमीलाई के भन्न मन लाग्छ भाइ यो यस्तो फोहोर अब जथाभावी गिलासहरू यो होइन बियरको सिसाहरू फालेको छ नि त, तिमीलाई के राम्रो लाग्छ यस्तो?
हजुर। यस्तो त राम्रो होइन दाइ होइन, तर यो मेन्टेनेन्स गर्नुपर्ने छ यहाँ। अब यहाँको यहाँ मान्छेहरूले आफै बुझ्नुपर्ने हो।
त्यही भने यो कट्टु चाहिँ तिम्रो यो सानो बेलाको कट्टु जस्तो लाग्यो मलाई, हनुमान कट्टु।
अनि होइन नि, यहाँ आउँछ अब नुहाउँछ, अब भिजेको कट्टु अब यहाँ फालेर जान्छ होइन। त्यो त अब यो डस्टबिनमा हाल्ने कुरा हो, डस्टबिनहरू पनि छैन अब यहाँ बिस्तारै।
तर आफूले फोहोर गरेपछि आफैले सफा गरेर लानुपर्छ भन्ने कुरा चाहिँ हुनुपर्छ कि आफू भएपछि होइन।
हजुर दाइ।
अब यहाँ फोहोरै फोहोर गरेको छ, यो चाहिँ यसरी चाहिँ नगरिदिनु ल साथीहरू है।
रमाइलो गरेर इन्जोय गरेर बस्ने ठाउँ चाहिँ दामी रहेको छ, जुन तपाईँहरूले यता भिडियोमा देखिरहनु भएको छ। ग्रुप चारजना रहेको छ है। अनि त्यहाँ ग्रुप चाहिँ रमाइलो गरिरहेको छ। अनि भ्यू चाहिँ दामी छ क्या यहाँबाट। अनि यताको त झनै खतरा छ क्या। ल साथीहरू, मैले तपाईँहरूलाई देखाइसकेको छु है यो भिडियोमा। तपाईँहरूलाई अहिले चाहिँ कुनमा जाने, कहाँ जाने, कसरी कस्तो ठाउँ भनेर मैले भिडियोमा देखाइसकेको छु। ठाउँ चाहिँ यस्तो रहेको छ। अनि तपाईँहरूले पार्किङ चाहिँ यता भित्र ल्याएर पनि राख्न सक्नुहुन्छ है, किनकि यता बिच बाटोमा अब भाइरल रोडमा अब गाडीहरू कुरिरहेको हुन्छ, ठक्कर सक्कर हानेर चाहिँ फेरि हुन्छ नि क्षति हुनसक्छ। अनि भाइ र म चाहिँ यसो आइदिएको यसो हावा खानलाई। तर मौसम चाहिँ दामी छ है भित्र चाहिँ। तर केटाहरूले यस्तो भाइ है, कस्तो यस्तो मौसममा पनि यार कस्तो पौडी खेल्न सक्यो है, मान्नै पर्छ यार।
हजुर, रहर हो नि त दाइ, रहरले आएको हो क्या दाइ, खेल्छु नै भनेर आएको हो।
त्यही भने अचम्म। ल ठाउँ चाहिँ यो रहेको साथीहरू है।
तर
ल बाइकहरू तपाईँले देख्न सक्नुहुन्छ, यति डेन्जर भिड छ क्या। ल यस्तो डेन्जर भिड रहेको छ। अनि बाटो चाहिँ यहीँबाट जाने हो साथीहरू। ल यो चाहिँ भाइरल रोड रहेको छ है। ल यताबाट टक्क लाएर अनि यहाँबाट भित्र गएर अनि टक्क रिल्याक्स गर्ने हो साथीहरू। अनि तपाईँहरू चाहिँ यहाँ भाइरल रोड चाहिँ आउन सक्नुहुन्छ है। भाइरल रोड भनेको चाहिँ पुरै क्लिन टक्क लाएर दामी भ्यू होइन, खतरा। अनि बिचमा पुरै यो चिल्लो अब पिचको बाटो भनौँ न, दामी। कस्तो लाग्छ भाइ तिमीलाई यो बाटो
बाटो त दाइ दामी छ, दामी छ नि दाइ।
है? तर यहाँ बाइकहरू डेन्जर कुदाउँछ क्या, त्यही कारणले गर्दा चाहिँ त्यो बाइक कुदाउने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो बाटो चाहिँ जति राम्रो छ उति नै दुर्घटना गर्ने टाइपको पनि छ ल। त्यही कारणले गर्दा चाहिँ स्पिडमा चाहिँ कन्ट्रोल गर्नु होला भन्न चाहन्छु। तिमी चाहिँ के भन्न चाहन्छौ भाइ?
अब त्यही हो दाइ, दामी छ बाटो चाहिँ, दामी छ होइन। हाम्रो यो अब एस्थेटिक्स नै बनाएको छ यो बाटो चाहिँ अब मान्छेहरूको लागि, अब किनकि टुरिस्ट प्लेस भयो नि त दाइ, टुरिस्टहरू आइरहेको छ यहाँ, टुरिस्टहरूको लागि बनायो। अनि दाइ अब यस्तो हेर्दा नेचुरल त खत्रै छ नि होइन।
त्यही हो नि है, कस्तो दामी हेर न भ्यू नै कस्तो दामी रहेछ क्या।
हजुर,
त्योहरू तपाईँहरूलाई मैले यो भिडियोमा देखाइसकेको छु है। अब स्विमिङ पुल चाहिँ यही रहेको छ। अनि त्यो नेचुरल स्विमिङ पुलमा चाहिँ तपाईँहरू जानुभन्दा अगाडि चाहिँ फोहोर नगर्ने होइन, अब ड्रिङ्क्सहरूको अब तपाईँहरूले ड्रिङ्क्स गर्नुभयो भने त्यो बोतलहरू चाहिँ आफूले नै सुरक्षाले गरेर चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ याद गर्नु होला। किनकि यदि तपाईँहरूले त्यस्तो गर्ने नगर्नु, त्यस्तो रुल्स फलो नगर्नुभयो भने यताबाट यहाँको समितिको मान्छेहरू हिँडिरहँदाखेरि उहाँले देख्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ 50,000को जरिवाना हुनसक्छ भन्ने मलाई सोचिरहेको छु है। किनकि त्यस्तै त्यस्तै कुरा गरिरहेको थियो। त्यही कारणले चाहिँ यो ठाउँ चाहिँ अब नेचुरल ब्युटी रहेको छ। किनकि सिजनको टाइममा रमाइलो गर्न चाहिँ योभन्दा अर्को ठाउँ चाहिँ नहोला जस्तो लाग्छ मलाई। किनकि ललितपुर एरियामा है यस्तो नजिकको बाटो, यस्तो दामी भ्यू, यस्तो नेचुरल हावा पानी है, यस्तो ठाउँ त अलिक पाउन नि गाह्रो छ नि त। त्यही कारणले गर्दा चाहिँ मान्छेहरू गोदावरी आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ गोदावरी आउँदाखेरि यो ठाउँ चाहिँ एउटा चाहिँ पोइन्ट गर्नु होला। किनकि मान्छेहरूलाई ठाउँ थाहा नै हुँदैन क्या। गोदावरी भनिसकेपछि बोटानिकल गार्डनको मात्रै कुरा गर्छ, यो भाइरल रोडबाट चाहिँ यता यता यस्तो हिडन प्लेसेसहरू छ भनेर चाहिँ थाहा हुँदैन क्या है। त्यही कारणले गर्दाखेरि चाहिँ यो गर्नु होला। यसरी बाइक कुदाएर आउँछ क्या। यस्तो बाइक कुदाइसकेपछि चाहिँ होइन यहाँको मान्छेले चाहिँ हेर्नुपर्छ क्या। यस्तो नन स्टप यस्तो बाइक कुदाएर आइदिन्छ क्या। अनि एक्सिडेन्ट भयो भने अनि त्यसका बादले अब बेहोर्छ क्या, अब के भन्नु होइन। ल thanks for watching everyone, welcome to next video. ए
मामाहरूले त्यहाँ रोकेछ।
त्यही हो नि, भर्खर बाइक कुदाएर गइरहेको थियो नि, बाइक कुदाएर मैले भनिरहेको थिएँ नि यहाँ समितिको मान्छेहरू चाहिँ आइरहेको हुन्छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ याद गर्नु होला ल। दुर्घटना भयो भने तपाईँ आफै जिम्मेवार हुनुहुन्छ। अनि यता अब मान्छेहरूलाई लाग्यो भने पनि त्यही हो क्या है। अनि यता चाहिँ यता ठ्याक्कै पुलिस, एउटा यता पुलिस र यहाँको समितिको मान्छे आइरहेको थियो। अनि उहाँहरूलाई त्यहाँ समाउनु भयो क्या, मतलब त्यहाँ एकछिन रोक्नु भन्नुभयो क्या। हो यस्तो हुन्छ क्या। त्यही कारणले गर्दा चाहिँ यो बाटो स्टन्ट देखाउने बाटो होइन क्या। रमाइलो गर्नु छ भने रमाइलो गर्नु होला होइन, फोटो खिच्नु भने फोटो खिच्नु होला, अनि भिडियो बनाउनु पर्छ भिडियो आफ्नो जे होस् नेचुरल यस्तो भ्यूमा आएर रमाइलो गर्नु होला क्या। किन त्यो अरूलाई देखाएर त्यो गर्ने क्या होइन, त्यस्तो गर्नुपर्छ ल साथीहरू। ल भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला। See you soon, bye bye.